दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 13,176 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 1,857 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार 9,409 जनाको आरटीपीसीआर परीक्षण गर्दा 1,516 जना र 3,767 जनाको एन्टिजेन परीक्षण गर्दा 341 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,40,805 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 2,222 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 7,10,552 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा थप 27 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 10,690 जना पुगेको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालले ओली विरुद्धको लडाईँमा अघि सार्नेहरूलाई पछि फर्केर हेर्दा खुट्टा कमाएर भागेको बताएका छन्। हिजो शनिबार पेसागत महासंघ नेपाल बागमती प्रदेशद्वारा आयोजित ललितपुर जिल्ला स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई उकास्नेहरूले धोका दिएको उनले बताउँदै उनले भने, ओली विरुद्धको लडाईँमा मलाई घचेटेर अगाडि बढ भने, तर मैले पछाडि फर्केर हेर्दा त कोही पनि छैनन्, सबै खुट्टा कमाएर हिँडिसकेछन्। ओली विरुद्धको लडाईँमा तिनै नेताहरूले भने बमोजिम कदम चालेको र ओलीलाई प्रधानमन्त्री पदबाट हटाउन सफल पनि भएको उनले बताएका छन्। तर अध्यक्ष नेपालले भने एमाले विभाजनलाई एउटा सामान्य घटना भनेर भनेका छन्। साथै राजनीतिक जीवनमा कहिलेकाहीँ उतार चढाव हुने पनि उनको भनाइरहेको छ। यस्तै उनले गलत विचार र प्रविधि विरुद्ध जुझ्ने सबै ढोका बन्द भएपछि विद्रोह गर्नु परेको पनि नेपालले बताएका छन्। उनले भनेका छन्, केपी ओलीमा सुध्रनेको कुनै लक्षण नदेखिएपछि, प्रतिगमनबाट पछि हट्ने संकेत नदेखिएपछि विद्रोह गरेका हौँ उनले भनेका छन्। साथै उनले आफू ओली जसरी पदमा नबस्ने पनि बताएका छन्। एमसीसी खारेज राष्ट्रिय अभियानले भदौ 19 गतेसम्म सरकारले माग पूरा नगरे सशक्त सङ्घर्ष सुरु गर्ने चेतावनी दिएको छ। एमसीसी सम्झौताको संसदीय दलको अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसीसी कार्यान्वयन सम्झौता खारेज गरी एमसीसीको नेपाल संरचना एमसीसी नेपाल तत्काल विघटन गर्नुपर्ने अभियानको माग रहेको छ। हिजो शनिबार रिपोर्टर क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै अभियानले यी दुई माग पूरा गर्नका लागि भदौ 19 गतेसम्मका लागि सरकारलाई अल्टिमेट दिएको हो। अभियानले अघि सारेका मागमा विद्युत विधायक फिर्ता गरी विद्युत प्राधिकरणको निजीकरणका सम्पूर्ण प्रक्रियालाई बन्द गर्नुका साथै ऊर्जा क्षेत्रको नवउदारीकरणको प्रक्रिया तत्काल बन्द गर्नुपर्ने, विद्युत आयोग खारेज गर्दै प्राधिकरणलाई अधिकार सम्पन्न बनाउनु पर्ने, प्राधिकरणमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, विद्युत विकासका लागि पर्यावरण मैत्री र जनमुखी कार्यक्रम ल्याउनु पर्ने र जलविद्युत उत्पादनमा राष्ट्रिय पुँजीपति तथा सर्वसाधारण नेपाली जनताको स्वामित्व स्थापना गर्ने नीति अख्तियारी गर्ने, कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नेपाली भूमिबाट भारतीय सेना फिर्ता पठाई आफ्नो भूमि फिर्ता ल्याउनु पर्ने र नेपाल भारत र नेपाल चीन बीचका सीमा विवाद समाधानका लागि अविलम्ब पहल गर्नुपर्ने र सम्पूर्ण असामान सन्धि सम्झौताहरू खारेज गर्नुपर्ने माग रहेका छन्। यस्तै कार्यक्रममा बोल्दै अभियान संयोजक निर्ग नवीनले एमसीसी सम्झौता खारेज नभएसम्म आफूहरूको अभियान जारी रहने बताएका छन्। यो देशका शासकहरूसँग आफूहरूले देशको स्वाधीनता सार्वभौमिकतामाथि प्रहार नहोस् भन्ने सधैँ अपेक्षा राखेको पनि स्मरण गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। हिजो शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा सरकार विस्तारको विषयमा छलफल भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ।
भेटको क्रममा सरकारलाई यथाशीघ्र पूर्णता दिने बारे कुरा भएको अध्यक्ष प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिएका छन्। लामो समयसम्म पनि मन्त्री परिषद विस्तार नहुँदा आलोचना भएपछि सत्ता गठबन्धनका नेताहरू सरकार विस्तारको तयारीमा लागेका छन्। वीरगञ्जमा आज आइतबारदेखि कक्षा 6 र 7 को पनि भौतिक उपस्थितिमै कक्षा सञ्चालन हुने भएको छ। वीरगञ्ज महानगरपालिकाको शिक्षा महाशाखाले सूचना जारी गर्दै आज आइतबारदेखि कक्षा 6 र 7 को पनि भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्न विद्यालयहरूलाई आग्रह गरेको छ। यस्तै यसअघि गत साउन 30 गतेबाट कक्षा 8 देखि 12 सम्मका विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ भइरहेको छ। वीरगञ्जमा 87वटा सामुदायिक विद्यालय र 144वटा अनुमति प्राप्त संस्थागत विद्यालयहरू रहेका छन्। महानगरपालिकाको शिक्षा महाशाखाका प्रमुख अरविन्द लाल कर्णका अनुसार विद्यालय सञ्चालनका लागि परिस्थिति अनुकूल देखिएकाले थप कक्षाहरू समेत भौतिक उपस्थितिमै गराउन लागि बताएका छन्। साथै उनले विद्यालयमा स्वास्थ्य सुरक्षा सतर्कताको मापदण्ड अनिवार्य पालना गर्न र गराउन निर्देशन गराएको पनि जानकारी दिएका छन्। तर अधिकांश संस्थागत विद्यालयले तल्लो तहको कक्षा समेत भौतिक उपस्थितिमै सञ्चालन गर्दै आएका छन्। यसअघि कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि पर्सामा वैशाख 16 गतेदेखि निषेधाज्ञा लगाइएको थियो, जसका कारण विद्यार्थीको पढाइ लामो समयदेखि प्रभावित भइरहेको थियो। सरकारले यही 14 गते सार्वजनिक बिदा दिएको छ। श्रीकृष्ण जन्माष्टमी परेकाले आउँदो सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले हिजो सूचना जारी गरी नेपाल सरकार मन्त्री परिषदको यही भदौ 3 गतेको निर्णय अनुसार मुलुकभर नै लागू हुने गरी बिदा दिएको जनाएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।